त्यसैले हामी परमेश्वरको वचनतर्फ हामी जानेछौँ। वचन पाठ गर्ने रणनीति तीनवटा हामीले हेरेका थियौँ बोनसको रूपमा, हैन? जसलाई थाहा छ त्यो रणनीति के के थियो, त्यस जसलाई थाहा छ जवान सङ्गतिमा हुनुभएका जवान दाजुभाइहरू उठेर यो चाहिँ पढ्नु होला। प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि 47। तीनटा टिप्स यो चाहिँ बक्सिसको रूपमा भनेर हामीले हेरेका थियौँ। त्यो तीनटा टिप्स थाहा भएको जवान दाजुभाइले उठेर यो खण्ड पढ्नु होला। होइन, त्यो थाहा चाहिँ छैन। हँ? ल, त्यो टिप्स के हो? टिप्स भन्ने अनि पढ्ने। वचन पढ्दै गर्दा हामीले चाहिँ 10वटा रणनीति हेरेका थियौँ। त्यसमध्ये हामीले तीनवटा चाहिँ यो चाहिँ टिप्स के अरे बोनसको रूपमा भनेर हेरेका थियौँ। वचन पढ्दै गर्दा जहिले पनि हामीले के गरेर पढ्ने? एक नम्बरमा शुद्ध पढ्नु पर्यो। जब हामी शुद्ध नै पढेनौँ भने अर्थको अनार्थ भइदिन्छ। त्यो भएर चाहिँ शुद्ध पढ्नु पर्यो, शुद्ध पढ्नु पर्यो। वचन पढ्दाखेरि जहिले पनि म चाहिँ यो पहिलो पटक पढ्दैछु भन्ने सम्झेर पढ्नु पर्यो। हिजो पनि यही पढेको, अस्ति नै यही पढेको, बिहान नै यही पढेको, फेरि यही पढ्ने भन्न थाल्यो भने कहिले पनि हाम्रो मगजमा ती कुराहरू घुस्दैन, जुन कुराहरू परमप्रभु परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ। हो, हरेक खण्डमा हामीले के हेरेका थियौँ? हाम्रो लागि परमप्रभु परमेश्वरले लक्ष्यगत सत्यताहरू राखिदिनु भएको छ। त्यो चाहिँ हामीले पत्ता लगाउने, बाइबलको भेद, त्यो लक्ष्यगत सत्यता पत्ता लगाउने सिआइडी बन्ने भनेर चाहिँ हामी लागेका थियौँ। तर अहिले तीनवटा टिप्स नै बिर्स्यौँ भने हामी कसरी बन्छौँ सिआइडी? संसारमा भइरहेको कसले कसको बुढी भगायो, होइन, कसको बुढी कहाँ गइरहेको छ, त्यही मात्रै जान्ने सिआइडी हुन्छौँ। तर बाइबलको भेद अथवा हाम्रो लागि राखिएको लक्ष्यगत सत्यता के छ त्यो पत्ता लगाउने सिआइडी हामी बन्न सक्दैनौँ। त्यो भएर हामी त्यसलाई फलोअप हामी गरिराख्नुपर्छ। हिजो बेलुका नि हामीले यिनै कुराहरू हेरिरहेका थियौँ। हुन्छ, अर्को चाहिँ प्रेमपत्र सम्झेर पढ्ने तीनवटा हामीले हेरेका थियौँ है। ल, अब चाहिँ हामी हेर्नेछौँ प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि 47। ल मन्दिर।